नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
भारत नेपाल माझको सुगौली सन्धि संशोधन विषय डाक्टर महेन्द्र पी लामाको बयानप्रति गोरामुमोको प्रतिक्रिया। पहाडमा पर्यटन मौसम सुरु, यता कालेबुङका विभिन्न पर्यटकीय स्थलहरूमा पनि जमिन थाल्यो पर्यटकको भिड। अनि गान्तोकमा सम्पन्न नर्थ इस्ट कराते च्याम्पियनसिपमा यता दार्जिलिङ गोर्खा कराते do एसोसिएसनका खेलाडीहरूले स्वर्ण, काँस्य अनि रजत पदक हत्याउन बने सफल।
भारत नेपाल माझको सुगौली सन्धि विषय डाक्टर महेन्द्र पी लामाले दिएको बयानको आज गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले खण्डन गरेको छ।
गत केही दिन अघि डाक्टर महेन्द्र पी लामाले भारत नेपाल माझको सुगौली सन्धिको संशोधन विषयबारे दिएको बयानलाई आज गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले खण्डन गरेको छ। गोरामुमो कालेबुङ ब्रान्चका संयोजक मौरिस कालीकोटीले आज एक पत्रकार सम्मेलन डाकी उक्त बयानप्रति प्रतिक्रिया व्यक्त गरेको हो। उनको बयान अनुसार डाक्टर महेन्द्र पी लामाले भारत नेपाल माझको सुगौली सन्धिको संशोधनबारे गोरामुमोले गरेको कार्यको अनदेखा गरी बयान दिएको छ। गोरामुमोले भारत र नेपाल माझको 1950 सालमा भएको सुगौली सन्धिको धारा 7 र धारा 8ले भारतीय गोर्खाहरूलाई समस्यामा पार्ने विषयबारे सरकार अघि विभिन्न प्रकारको दस्तावेजहरू बुझाइसकेको बताएका छन्। यस अतिरिक्त उक्त विषयबारे गोरामुमो अध्यक्ष सुभाष घिसिङले पनि 1994 सालमा सुप्रिम कोर्टमा मुद्दा दायर गरिसकेको पनि बताएका छन्। तर यता डाक्टर महेन्द्र पी लामाले उक्त विषयबारे गोरामुमोले पुच्छर मात्र समाएको भनी बयान दिनु उचित नरहेको उनको भनाइरहेको छ।
र महेन्द्र पी लामालाई म भन्न चाहन्छु, र यदि अब अरूलाई पोलिटिकल पार्टीले यहाँ काम गरेको हुनुपर्छ भन्दैछ, तर उहाँ आफै चाहिँ सरकारी एउटा रिप्रेजेन्टेटिभ भएर काम गर्दैछ। ऊ पनि त यहाँ पोलिटिकल पार्टीको एउटा लिडर हो भनेर बेला बेला पार्टी सार्टीमा लिएर उसले पनि ठुलो हङ्गामा गरिरहेको हुन्छ। त उसले पनि एज अ पोलिटिकल लिडर जसरी सुभाष घिसिङले सुप्रिम कोर्टमा गएर भारत सरकारलाई गएर झकझगाएर यो कुरोलाई एउटा टुङ्गो लगाएर आज भारत सरकारको आँखा खोल्यो, नेपाल सरकारको आँखा खोल्यो कि यो सन्धिलाई संशोधन गर्नुपर्ने रहेछ, यो अप्ठ्यारो कन्ट्रोभर्सियल भएको सन्धि रहेछ भनेर बुझ्यो भारत सरकारले 30-35 वर्ष बादमा सुभाष घिसिङले यो कुरालाई उठाएको गर्दा सुप्रिम कोर्टले के भने त्यति बेला यो पोलिटिकल म्याटर हो भनेर सुप्रिम कोर्टले भटिक दिएको छ। र जिएनएलएफ पार्टीले जम्मै काम गरिसकेको छ, पुच्छर समातेको होइन, जिएनएलएफ पार्टीले चाहिँ घोक्रो समातेर न्याक्याएर चाहिँ सासै बन्द हुने गरी आज परिस्थिति यस्तो आउँदैछ है। आज भारत र नेपाल सरकारलाई पनि यो सन्धिको बारेमा संशोधन गर्नुपर्छ भन्ने आज उनीहरूलाई महसुस भएको यो जिएनएलएफ पार्टीले उठाएको कारणले गर्दा, जिएनएलएफ पार्टीले टुङ्गो लगाएकोले गर्दा हो। त्यसले गर्दा जिएनएलएफ पार्टीलाई जतासुकै जताभावी पुच्छर समात्यो हाबी जाबी भनेर जनतामाथि जिएनएलएफ पार्टीलाई डिस्क्रेडिट गर्न लागि यो एउटा यस्तो किसिमको लालछना चाहिँ नलगाइदिने भनेर म महेन्द्र पी लामालाई पनि यहाँबाट एउटा निवेदन गर्दछु। छैटौँ अनुसूचीलाई 2007मा सबैले विरोध नगर्दै भए आज दार्जिलिङ पहाडको हालत चाहिँ यस्तो किसिमको दोबाटोमा मन्साको भैँसीको मासु जस्तो हुन्थेन हाम्रो हालत। आज कस्तो हालत भयो, आज चोक्टा लाम्टा भएको भएन। त्यसले गर्दाखेरि अब जताभावी जतासुकै बोलेर जनतालाई भ्रमित पार्नु हुँदैन। बाउको छोरा हो भने हामीले पुच्छर समात्यौँ, तिमीले टाउको समातेर हो भने अब न्याय गरेर देखाऊ। त्यसले गर्दाखेरि अब आइन्दा अब घरिघरि यसरी नभनिदिने।
पहाडमा हाल पर्यटन मौसम सुरु भएको छ भने यता कालेबुङका विभिन्न पर्यटकीय स्थलहरूमा पनि उत्साहजनक भिड देखिन्छ। पहाडमा अनुकूल मौसम सुरु हुने बित्तिकै पर्यटकहरूको आगमन पनि बढ्न थालेको छ। दशैंको मौसम बिग्रिएको कारण धेरै पर्यटकहरूले पहाड छोड्न समेत बाध्य बनेका थिए। तथापि अहिले दशैं बितेपछि भने पानी पर्न छोडेको कारण एकाएक पर्यटकहरूको आगमनमा वृद्धि भएको छ। यता कालेबुङका पनि विभिन्न पर्यटन स्थलहरूमा पर्यटकहरूको उत्साहजनक भिड रहेको देखिन्छ, जसमा यहाँको प्रसिद्ध पर्यटन स्थलहरू डेलो, दुर्पिन, रेली, रिसप, लाभा आदि क्षेत्रहरूमा हाल पर्यटकहरूको आगमन धेरै भइरहेको छ। यसै क्रममा यहाँको डेलोमा दैनिक रूपमा 500 भन्दा धेर पर्यटकहरू आउने गरेको डेलो व्यवस्थापन पक्षले जनाएको छ। मुख्य गरेर कालेबुङमा अहिले देशी पर्यटकहरूको आगमन धेर भइरहेको छ।
मोर देन एन आवर যে আমরা ওয়েট করছি যে রাইট ডিরেকশনে উইন্ডটা হলে আমরা তাহলে স্টার্ট করব। এমনিতে তো সুন্দর জায়গা, নো ডাউট, এত গ্রিনারি, এত মানে শান্তশিষ্ট জায়গা।
मौसम बहुत अच्छा है, इधर का आदमी सबसे बड़ा है, बहुत अच्छा आदमी है इधर का, माने हम लोग इधर बहुत मस्ती कर रहा हूँ।
पहाडको मनोरम दृश्यहरू अवलोकन गर्न देश विदेशका पर्यटकहरू पहाड आइरहेका भए तापनि यहाँका पूर्वाधारहरूको निर्माणसितै पानी, सडक आदि समस्याले गर्दा धेरै समस्या हुने गरेको पर्यटकहरूको भनाइ छ। मुख्य गरेर त्यसमा पनि विशेष गरेर राष्ट्रिय राजमार्ग 10 को चिन्ताजनक अवस्थाले यात्रीहरूलाई धेरै असुविधा पर्ने भएको पर्यटक राकेश शर्माको भनाइ छ।
रास्ता कुछ अच्छा होना चाहिए, बहुत जगह पर खाद है, वो खाद को ठीक करना चाहिए। और हम लोगों को कुछ रास्ता जाने के बाद रहने अच्छे थोड़ा कुछ हेल्प मिल जाए तो अच्छा है। पानी, बैठने का जगह ये चाहिए, होटल तो है ही।
यो प्याराग्लाइडिङ भन्ने कुरो चाहिँ नयाँ आएको छ। नयाँ आउँदाखेरि गभर्मेन्टलाई पनि कुन चाहिँ एक्टबाट चाहिँ यसलाई दिनुपर्ने पर्मिसन त्यो अलिकति खिचमिच भइरहेको छ। र पनि हामीलाई जिटिएबाट पनि पर्मिसन दिएकै हो। तर अहिले हामीले कसलाई चाहिँ हामीले गएर भन्नुपर्ने, हामी त यो फुल्ली नै हामीले गर्नु सक्छौँ, तर अहिले सिचुएसन यस्तो भइरहेको छ हामीले कसलाई चाहिँ गएर खटखटाउने। हामीलाई अस्ति पनि फिलहालै डकुमेन्टेसनहरू सबै कारवाहीहरू भइरहेको छ। अहिले वेस्ट बङ्गाल टुरिज्मले अब लिने भन्दैछन्, अब त्यो कहिलेसम्म लिने हो त्यो हामी पनि दुविधामै छौँ।
North East State Karate Federation of इन्डियाको आयोजनामा गान्तोकमा सम्पन्न नर्थ इस्ट कराटे च्याम्पियनसिप 2016मा यता दार्जिलिङ गोर्खा कराते do एसोसिएसनका खेलाडीहरूले स्वर्ण, रजत अनि काँस्य पदक हत्याउन सफल बनेका छन्।
सिक्किम स्टेट कराते do एसोसिएसनको आयोजनामा गान्तोकमा सम्पन्न नर्थ इस्ट स्टेट कराते च्याम्पियनसिपमा यता दार्जिलिङ गोर्खा कराते do एसोसिएसनका खेलाडीहरूले स्वर्ण, रजत अनि काँस्य पदक हत्याउन सफल बनेका छन्। विशेष गरी North East State Karate Federation of इन्डियाको ब्यानरमा पाल्जियम स्टेडियममा सम्पन्न खेलामा भारतका विभिन्न राज्यहरू अरुणाचल प्रदेश, मेघालय, मणिपुर, आसाम, मिजोराम आदि ठाउँबाट जम्मा 266 जना प्रतियोगीहरूले अंशग्रहण गरेका थिए, जसमा यता दार्जिलिङ गोर्खा कराते do एसोसिएसनका खेलाडीहरू प्रिसिला लेप्चाले gold medal, Tenzing Lekdup Bhutia silver medal, Ajanta Mukhiya silver medal, Yojana Chhetri silver अनि ब्रोन्ज मेडल, ईशा गुरुङ दुईवटा ब्रोन्ज, रिया शर्मा, आवेश राई, छोगेल भुटिया, यस राई, लौन कुमार रोय आदिले ब्रोन्ज मेडल हत्याउन सफल बनेका छन्। उक्त खेलबारे सुसन कराते do एसोसिएसनका संस्थापक सेन्साई सुसन थापाले थप प्रकाश पारेका छन्।
आउने 2017मा अरुणाचलमा भइरहेको छ यही नर्थ इस्ट स्टेट कराटे च्याम्पियनसिपको जुन चाहिँ यो फेडरेसनको च्याम्पियनसिप र त्यसमा हामीलाई यसपालि अफिसियल्ली एउटा letter North East Karate Do Federation of इन्डियाद्वारा उहाँले हामीलाई दिनुभएको छ है। यसमा तपाईँको एक्नोलेजमेन्ट भनेर जुन चाहिँ डिजिके दार्जिलिङ गोर्खा कराटे do एसोसिएसनले चाहिँ सधैँ नै 2015देखि उता चाहिँ जति पनि North East Karate Do Federation of इन्डियाको ब्यानरमा भएको च्याम्पियनसिपमा हामीले एज अ गेस्ट टिम खेल्न सक्नेछौँ र पाउनेछौँ भनेर।
So I would like to proudly announce the Darjeeling Gorkha Karate Do Association was our full affiliate members. So that's I want to know, because Karate Association of India is affiliated to the South Asian Karate Federation. Not only that, Asia Karate Federation, not only that, World Karate Do Federation. That World Karate Federation is recognized by the International Olympic Committee. So I hope from the Northeast State Karate Federation Championship, Gorkha, Darjeeling Gorkha Karate Do players, your players, your state Gorkha players, they will get chance for the take part in the our state level, not only that, national level also.
International level also we are going to help and
आगामी 23 अक्टोबरको दिन दार्जीलिङमा सम्पन्न हुने जनआन्दोलन पार्टीको जनभेलालाई केन्द्र गरी आज कालेबुङ शहरमा पोस्टरिङ गरिएको छ।
आगामी 23 अक्टोबरको दिन दार्जीलिङमा जनआन्दोलन पार्टीको जनभेला कार्यक्रम सम्पन्न हुने भएको छ। उक्त जनभेलाबारे मानिसहरूलाई जानकारी गराउँदै आज कालेबुङ शहरमा पोस्टरिङ गरिएको छ। गत केही दिन अघि शहरमा 23 अक्टोबर दार्जीलिङ मात्र लेखिएको रहस्यमय पोस्टरिङ भएको थियो। उक्त विषयबारे मानिसहरू अनभिज्ञ भएका थिए। यस रहस्यमय कुरालाई उद्घाटन गर्दै आज जनआन्दोलन पार्टीले जनभेला विषयबारे मानिसहरूलाई अवगत गराएको छ।